सरकार तेरो पाराले
दुःख पायो साराले।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन चल्दैन,
मुर्दाबाद मुर्दाबाद। चल्दैन चल्दैन।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन पाइँदैन।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन पाइँदैन।
हाम्रो माग पूरा गर,
पूरा गर पूरा गर।
हाम्रो माग पूरा गर,
पूरा गर पूरा गर।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
तानाशाही चल्दैन,
चल्दैन चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन चल्दैन।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन पाइँदैन।
शिक्षा खेप्न पाइँदैन,
पाइँदैन पाइँदैन।
शिक्षक जाति सडकमा, शिक्षक जाति सडकमा, शिक्षक जाति सडकमा, पानी पर्यो हिलो भो, पानी पर्यो हिलो भो,
सरकार तर फरकमा। सरकार तर फरकमा। सरकार तर फरकमा। स्कुल जान ढिलो हो। स्कुल जान ढिलो हो।
नेपाली शिक्षा के भन्छ?
शिक्षा ऐनले भन्छ।
नेपाली शिक्षा के भन्छ?
शिक्षा ऐनले भन्छ।
शिक्षा ऐन लेखाउँछ,
चौरासीमा देखाउँछौ।
शिक्षा ऐन लेखाउँछ,
चौरासीमा देखाउँछौ।
शिक्षकलाई धोका दियो, शिक्षकलाई सडकमा उतारियो, शिक्षकलाई सडकमा उतारियो र आफू गएर त्यहाँ ललिपपमा बिक्ने काम भएको छ।
शिक्षा मन्त्री आउनु भएको छ रघुजी पन्त।
शिक्षा मन्त्री आउनु भएको छ रघुजी पन्त।
न्याय लेख्दै हो कि कतै घुमिरहेछन् अन्त।
न्याय लेख्दै हो कि कतै घुमिरहेछन् अन्त।
बल्ल पो पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन त्यसै हो र देश यस्तो बनेको।
हामीलाई यो जुन कार्यालय सहयोगी जुन दिएको थियो त्यसको दरबन्दी काम नभइन्जेलसम्म यदि हामी 2000 रुपियाँमा बाल विकासलाई 2000 रुपियाँलाई यो के अरे कासालाई दिएर यदि हामीलाई बिदा गर्छ भने हामी जस्तै यो बढुवाको कुरा आएको छैन, होइन हामी बुढो भइसक्यो, हामी रिटायर हुन्छ, खोइ त हाम्रो प्रमोसनको केही कुरा, खोइ त हाम्रो यो जाने बेलामा एउटा कलमको उपहार केही छैन हामीलाई। यो हामीलाई टालिएको लुगा चाहिँ, यसो यो च्यातिएको लुगा चाहिँ हामीले लगाइरहनु परिरहेको छ विद्यालयमा।
विगतमा योभन्दा अगाडिको तिनवटा आन्दोलनले सम्झौता गरिसकेको छ, त्यो सम्झौता पुनः कार्यान्वयन गर्नु पर्यो। अहिलेको यो हाम्रो आन्दोलनको चाहिँ एउटै एजेन्डा भनेको के हो भने ऐन जारी गर्नुपर्छ।
कुनै पनि विषय छुट्नु हुँदैन है।
विगतमा गरेको सहमतिको आधारमा ऐन जारी गर्नुपर्छ। हाम्रो यो यसचोटिको शिक्षक आन्दोलनको प्रमुख मुद्दा यही हो। जबसम्म चाहिँ ऐन जारी हुँदैन तबसम्म यो नेतृत्वले यो सडक छोड्नु हुँदैन। ऐन जारी भएपछि मात्र यो सडक छोड्ने हो।
हामी प्राइभेट र सरकारी गर्ने काम भनेको शिक्षकको कुनै दोष छैन, यो सरकारी पक्षको दोष हो। सरकारी पक्षबाट कडाइका साथ प्राइभेट स्कुलमा सरकारी वेतनभोगी कर्मचारीले पढाउन पाउँदैन भनेर नियम संविधानमा लेखाइयोस् न, नियम लेखाइयोस्, कारवाही गरियोस्, तर त्यो कारवाही पनि गरिँदैन। अनि किन बोर्डिङका धेरै पास हुन्छन्? बोर्डिङमा चोराइन्छ। मेरो पनि 15 वर्षको बोर्डिङको र 20 वर्षको सरकारी स्कुलको अनुभव छ र बोर्डिङमा चोराउने सिस्टम हुँदो रहेछ। अनि अन्तिममा धेरै रिजल्ट आयो, रिजल्ट भनेको देखाउने, पछि क्याम्पसमा गएर सरकारी स्कुलका विद्यार्थी हरेक कुरामा अग्रपङ्क्तिमा हुन्छन्, सरकारी आयोग पास गर्न पनि उनीहरू ट्यालेन्ट हुन्छन्। र म यो मिडियाबाट एउटा के भन्न चाहन्छु भने हाम्रा साथीहरू उच्च माविमा पढाउने साबिक उच्च माविका शिक्षक साथीहरूको अहिलेसम्म पेन्सन छैन, अहिलेसम्म स्थायित्व छैन। अर्को राहत 40,000 नेपालका राहत शिक्षकहरू भोलि आफ्नो भविष्य कतातिर जाने हो? विदेश जाने हो कि नेपालमै बस्ने हो कि गाई बाख्रा पालेर बस्ने हो? अब उमेर पनि गइसक्यो, त्यस्ता शिक्षकहरू रुँदै रुँदै घर फर्किनु नपरोस्। र नेतृत्ववर्गलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सडकमा छोडेर गएर त्यहाँ ललिपपमा बिक्न पाउनुहुन्न। र यो माग मुद्दा भनेको केवल शिक्षकको मात्रै होइन, मेचीदेखि महाकालीसम्मका शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू र समग्र एउटा शैक्षिक प्रणालीको हितको लागि हुनेछ। र यदि हाम्रा नेताहरू, सबै पार्टीका नेताहरू मञ्चमा गएर चर्का चर्का भाषण गर्ने, आमूल परिवर्तनको नारा लगाउने, तर 2028 सालमा लेखिएको एउटा जुन ऐन छ त्यो परिवर्तन गर्न नसक्ने, यो एउटा अत्यन्तै लज्जास्पद कुरा छ। र उहाँहरू विपक्षीको कुर्सीमा हुँदा शिक्षकका माग पुरा गर्नुपर्छ, यो सिङ्गो शैक्षिक जगतकै माग हो भन्ने, र जब सत्तामा पुग्ने, सत्तामा पुगेपछि शिक्षकलाई होच्याउने, गाली गर्ने, त्यसको ज्वलन्त उदाहरण भनेको आज 29 दिन हामी खाइ नखाई सबै हामी बिरामी छौँ, हामी विभिन्न दुःख गरेर अर्काको घरमा होटलमा बसेका छौँ, कोही कोही कहाँ छौँ, औषधि खाएर बसिराखेका छौँ, टेन्ट लागेर बसेका छौँ।
कोही टेन्ट लगाएर बसिरहेको छौँ, बाटोमा बसिरहेको छौँ, बाटोमा सुतेका छौँ।
सरकारले एउटा विद्वत वर्ग, एउटा ब्रह्मा विष्णु र महेश्वरको गुरुको अवतार र गुरुलाई हेप्ने जुन परिपाटी छ त्यो देशकै अधोगति जान थालेको सङ्केत हो। र हामी कुनै पनि पार्टीसँग आबद्ध छैनौँ। हामी सिङ्गो शिक्षाको हाम्रो रोजीरोटी खोसिनु हुँदैन।
निजी विद्यालय तथा सामुदायिक विद्यालयका 90,000 शिक्षक शिक्षिका नेपाली काङ्ग्रेसको पार्टीमा आबद्ध।
हजुर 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 हजुर, ल त्यो ठिक छ, ल ठिक छ, ठिक छ।
तथ्याङ्क है सर, सुन्नु, 70,000 भन्दा माथि एमाले, 50,000 भन्दा माथि माओवादीसँग।
हजुर हजुर हजुर,
यो चाहिँ राजनीति गरे होइन, के हो यो?
ल तपाईँको प्रश्नको लागि धेरै धन्यवाद। जब राज्यले शिक्षकको एउटै सङ्गठन हुनुपर्छ भनेर हामीलाई एउटा नियम बनाएर दियोस्, हामी कुनै पनि पार्टीको झोला बोक्नेवाला छैनौँ। हामी विशुद्ध शिक्षक हो। हाम्रा विद्यार्थी सबै छोराछोरी हुन्, हाम्रा अभिभावक सबै हामीले समान दृष्टिकोणले हेर्छौँ, अहिलेसम्म हेरिएको पनि छ। र हामीलाई झोला बोक्न सिकाएको भनेको सरकारले, अहिलेको जुन सरकार छ उनीहरू पार्टीमा हुँदा हामीलाई झोला बोकेर प्रयोग गर्ने, हामीलाई चुनावमा अप्ठ्यारो ठाउँमा शिक्षकहरूलाई मास्टरहरूलाई पठाउने, तर अन्तिममा उनीहरूलाई जिताइसकेपछि चाहिँ उनीहरूले जुन भर्याङ चढेर उनीहरू माथि गएका छन् त्यो भर्याङ बिर्सिने नेपालको इतिहास छ।
थोरै त्यही भर्याङलाई कुल्चिएर हिँड्छ।
र नेपालका नेताहरू हेरौँ, सबै धेरैजसो शिक्षक जागिर खाएर आएका छन्।
हो,
झलनाथ खनाल, रत्नकुमार मान्तव शिक्षक, पहिलाका प्राध्यापक हुन्, सबै नेताहरू। तर
हाम्रो यो गणतन्त्र ल्याउने व्यक्ति नै शिक्षक हो।
शिक्षकहरू हुन्, शिक्षक मरेका छन् ठाउँ ठाउँमा, शिक्षक जेल अड्क।
त्यही शिक्षकले आज तपाईँहरूको माग सम्बोधन गर्न हेर्नु त दाँतबाट पसिना चुहाइरहेछ।
हिचकिचाइरहेछ, हिचकिचाइरहेछ, हेर्नु न कस्तो
एउटा उखान छ, पराधीन भई पिउँदै नुनिला आँसुका ढिका, जिउनुभन्दा निको हुन्छ तातो गोली कता कता भने जस्तै यदि हामी मर्न तयार छौँ, शहीद हुन तयार छौँ, यहाँ रगतको खोलो बगाउन तयार छौँ, तर हाम्रा माग मुद्दाहरू पुरा हुनुपर्छ, हाम्रा माग मुद्दाहरू पुरा हुनुपर्छ। शिक्षक पनि यो देशको मुहार फेर्ने एउटा महत्त्वपूर्ण जनशक्ति हो र शिक्षकलाई हेपिनु हुँदैन। विश्वको इतिहासलाई हेर्ने हो भने शिक्षकले धेरै धेरै ठुला ठुला क्रान्तिकारी परिवर्तनहरू ल्याएका छन्, ठुला ठुला क्रान्ति छेडेका छन्।
धेरै
शिक्षक कलमको माध्यमबाट हामीले यत्रो एक महिनामा हामीले कुनै पनि एउटा अनुशासन भङ्ग गरेका
विचारको माध्यमबाट।
तर अब यो आन्दोलनबाट चाहिँ अब पार्टीको झोला बोक्नु हुँदैन रहेछ, स्कुलमा राजनीति गर्नु हुँदैन रहेछ भन्ने अलिकति चेत खुलेर घैँटामा घाम लागेको हो।
छैनौँ। हजुर हजुर, यो अहिले मात्रै च्यात खुलेको होइन, हाम्रो पहिला पनि च्यात खुलेको हो। पहिलादेखि
चेत खुलेको त महासङ्घ बनाएको हामी हो।
हामीले महासङ्घ बनाएको, हाम्रो एउटा छाता सङ्गठन हुनुपर्छ।
पहिलादेखि हामी चेत
त्यसो भए
यहाँ हामी
खुलेर महासङ्घ बनाएको हामी।
पार्टीसँग आबद्ध चाहिँ किन रहनुहुन्छ त अहिलेसम्म?
ल यो महत्त्वपूर्ण प्रश्न, पार्टीसँग किन आबद्ध रहनुहुन्छ भन्दाखेरि
पहिले चेत खुलेको भन्नुभयो, पहिले चेत खुलेको भए आबद्ध किन हुनुहुन्छ अहिले?
सबै शिक्षकहरू पार्टीको झोला बोक्ने सबै के अरे यो पार्टीका भ्रातृ सङ्गठनमा आबद्ध छैनन्, म नै छुइनँ र त्यस्ता अरू धेरै सरहरू हुनुहुन्न। तर एउटा निमुखो मास्टरलाई झोला बोकाएर आफ्नो स्वार्थ सिद्ध गरेर त्यो मास्टरको एउटा भरे मास्टरलाई भनेको बनाएर चढेर माथि सत्तामा गएपछि सबै कुरा बिर्स।
तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन, प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। मधेसबाट आइयो, मधेसबाट आइयो, सात प्रदेशबाट आइयो, सातै प्रदेशबाट आइयो, सातै प्रदेशबाट आइयो। सरकार तेरो पाराले, सरकार तेरो पाराले। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
आन्दोलनलाई मोडिन्छ, आन्दोलनलाई मोडिन्छ, आन्दोलनलाई मोडिन्छ, आन्दोलनलाई मोडिन्छ।
जारी जारी गर, खारेज गर, खारेज गर, जारी गर, जारी गर, जारी गर, जारी गर, खारेज गर, खारेज गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। होसियार, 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 होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।
मलाई सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मलाई सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दोमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गाली मात्रै गरिरहन्छौ सधैँ तिमी किन?
गाली मात्रै गरिरहन्छौ सधैँ तिमी किन?
रमितामा आएको होइन आहो ऐन लिन।
रमितामा आएको होइन आहो ऐन लिन। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकारमै गतिलो छैन के सुन्थ्यो सरकारमै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको।
कोही न कोहीले भने हुन्थ्यो सरकार यो राम्रो।
कोही न कोहीले भने हुन्थ्यो सरकार यो राम्रो।
अरू छोड्देऊ माग पुरा कहिले गर्छौ हाम्रो?
अरू छोड्देऊ माग पुरा कहिले गर्छौ हाम्रो?
बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन त्यसै शिक्षकले भनेको। सरकार नै पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन त्यसै हो र शिक्षकले भनेको। कोही भन्छन् बाउलाई हजुर, कोही भन्छन् छाडा।
कोही भन्छन्
बाउलाई हजुर, कोही भन्छन्
छाडा।
कोही भन्छन् बाउलाई हजुर, कोही भन्छन् छाडा।
कोही भन्छन् बाउलाई हजुर, कोही भन्छन्
छाडा।
त्यो गाली गर्ने मान्छे नै यो देशको भाँडा।
त्यो गाली गर्ने मान्छे नै यो देशको भाँडा। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन त्यसै हो शिक्षकले भनेको। सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको।
रातभरि बैठक बस्छ उज्यालोमा छैन।
रातभरि बैठक बस्छ उज्यालोमा छैन।
सधैँभरि छारो हाल्छ ऐन दिने होइन।
सधैँभरि छारो हाल्छ ऐन दिने होइन। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको। सरकार नै गतिलो छैन के सुन्थ्यो शिक्षकले भनेको।